आदरणीय दर्शक महानुभावहरू नमस्कार, म विराज भट्ट। हिजोको जस्तै आज पनि एउटा भिडियो सामने लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरुले यो भिडियोलाई पनि हिजोको भिडियोको जस्तै मन पराउनु हुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर तपाईको मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। दर्शकबिन, आजको भिडियो हिजोको भिडियोभन्दा अलिकति फरक छ, भन्दाखेरि निकै नै फरक छ, जुन तपाईले सुन्नै पर्नेछ, जुन तपाईले आश्चर्य लाग्न सक्छ, ए हो र जस्तो पनि प्रश्न लाग्न सक्छ, तपाईको मनमा प्रश्नहरू खेल्न पनि सक्छ। आजको भिडियोमा रहेर मैले कुराकानी गर्नेछु नेपालका यस्ता कलाकारहरू, जुन कलाकारका गीतहरू, जुन गायकका गीतहरू करोडौँ कलममा छन् तर मान्छे भने अहिलेसम्म पनि चिनिएका छैनन्। ल हेर्नुहोस् त, हाम्रो देश नेपालको कला संस्कृतिको के कस्तो छ अवस्था। आज 10 कलाकारहरूको नाम लिनेछु र ती नामहरू र ती गीतहरू कुन कुन गीत तपाईँले पनि सुन्नु भएको छ होला, तर मान्छे तपाईँले पनि पक्कै पनि चिन्नु भएको छैन होला। सबैले त चिन्नु भएको छ, केही केहीले त चिन्नु भएको छ होला, केही केहीले चिन्नु भएको छैन होला। तर अब यो भिडियो हेरिसकेपछि तपाईँले पक्कै पनि नाम सर्च गरेर अझ नसुनेकाले पनि गीत सर्च गर्नुहुन्छ होला है त। पहिलो नम्बरमा रहेका छन् आशिष गुरुङ। सर्च गरिहाल्नुहोस्, पहिला भिडियो हेर्नुहोस् त्यसपछि सर्च गर्नुहोस्। धेरै गीत निकाले तर कम सुनिए गीतहरू, मान्छे चाहिँ कम सुनिए। उनले दरहा कहाँ 2024 नामको एल्बम र केही एकल गीतहरू निकालेका छन्। उनका गीतहरू हामी झन्डै र पप शैलीमा सुन्न सक्छौँ। उनका गीतहरू लोकदोरी टाइपमा र पप टाइपमा चाहिँ उनका गीतहरूलाई हामीले चाहिँ सुन्न सक्छौँ। उनले नेपाली बाहेक अङ्ग्रेजी भाषामा समेत गीत गाएका रहेछन्। उनले नेपाली गीत मात्र होइन, नेपाली सँगसँगै अङ्ग्रेजी गीतहरू पनि उनले गाएका छन्। सायद अङ्ग्रेजी गीत त नेपालमा कमै मात्रामा सुन्छ होला, त्यही भएर पनि नचिनियो होला जस्तो चाहिँ मलाई लाग्छ। अब नेपालमा पनि धेरैले नेपाली गीतसँगै इङ्ग्लिस गीतहरू, अङ्ग्रेजी गीतहरू पनि सुन्नु हुन्छ होला, तर त्यो मलाई थाहा भएन। बट अब नेपालमा प्रायः मैले जानेको अनुसार त नेपाली गीत नै बढी सुन्ने गरिन्छ, त्यही भएर भनेको है त। उनले नेपाली बाहेक अङ्ग्रेजी भाषामा समेत गीत गाएका छन्। त्यस्तै गरी this isn't love, end of me, right, र त्यस्तै गरी इन my life केही टाइटलहरू उनका यी गीतहरूका पनि रहेका छन्। र त्यस्तै गरी हाम्रो दोस्रो नम्बरमा रहेका छन् सान्चो गुरुङ। सर्च नगर्नुहोस् अहिले, पहिला भिडियो हेर्नुहोस् त्यसपछि सर्च गर्नुहोला। दोस्रो नम्बरका गायक हुन् सान्चो गुरुङ। अहिलेसम्म उनले हराउँदै जाँदा 2022 को आवाज आयो, 2023 र यादहरू 2024 गरी 3वटा एल्बमहरू निकालिसकेका छन्। यसबारे केही एकल गीत पनि निकालेका छन्, तर उनका गीतले त्यति धेरै श्रोता पाउन भने सकेको छैन। उनले केही एकल गीतहरू गाएका छन्, निकै करोड मिलियनमा छन्। तर केही यहाँ यसमा पनि के छ भने 10वटा कलाकारहरूमा पनि कुनै कलाकारहरू मान्छे चिनिए तर गीत चिनिएन, कुनै कलाकारहरूको चाहिँ गीत चिनियो तर मान्छे चिनिएन। यहाँ अवस्था यस्तो छ कि डेन्जर छ नि त, एउटैको एउटा लेभल छैन, फरक फरक छ। कोही मान्छे चिनिए त कोही गीत चिनियो, गीत चिनियो त मान्छे चिनिएन, अवस्था यस्तो छ। अनि त्यसै गरी यसबारेमा केही एकल गीतहरू पनि निकालेका छन्, तर उनका लागि भने गीतले यति धेरै श्रोता पाउन भने सकेको छैन। शैलीको कुरा गर्दा उनका गीतमा भने रक, पप, फन्क, इलेक्ट्रोनिक सबै आएका छन्। हराउँदै आवाज आयो, सुनसान सम्झिँदा केही उनमा चलेका गीतहरू पनि हुन्। त्यस्तै गरी हामी अर्का कलाकारको नाम लिइहालौँ, भिडियो धेरै लामो पनि नबनाउँ, छोटो बनाउँ। र त्योसँगै अर्का गायक हुन् सुसन। उनले प्राय गरेर सुसन नामबाट नै गीत सङ्गीत क्षेत्रमा रमाइरहेका हुन्छन्। उनले आफ्नो युट्युब च्यानल पनि सुसन नामबाट नै खोलेका छन्। उनले उनको पछाडि थर किन राख्दैनन् त्यो त थाहा भएन, तर सुसन नामले नै उनी परिचित छन्। दर्शकवृन्द, फिदिम चामथरका सुसनले आफूलाई साङ्गीतिक संसारमा सुमन मात्रै नामले चिन्ने गरिन्छन्, तर उनले यही नामको युट्युब च्यानल पनि छ, जसमा उनले सहर स्टुडियो भर्नका लागि आफ्नो ओरिजिनल कम्पोजिसन राखेका छन्। हालै भने उनले आफ्नो ब्यान्डसँगै पनि काम गर्न थालेका छन्, तर बोल प्रकृतिको उनले ब्याट्सम्यान अन्तर्गत पनि निकालेको गीत हो। यो बाहेक लुकेका भावनाहरू र त्यस्तै गरी फेरि बढी सुनिएको उनको गीत पनि लुकेका भावनाहरू नै हो। र त्यस्तै अर्का गायक हुन् सिस्मा राई। सायद उनी केटा हुन् या केटी हुन् त्यो त थाहा भएन। सिस्मा राई सुन्दाखेरि केटीको जस्तो चाहिँ नाम सुनिरहेको छ।
सन् 2014बाट नेपाली गीत सङ्गीतमा डेब्यु गरेकी केटी रहेछन्। डेब्यु गरेकी सिस्मा राई कम्प्युटर इन्जिनियरिङको करियर छाडेर सङ्गीतमा आएकी थिइन्। नेपाली लोक ब्यान्ड नाइटसँग जोडिने विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत उनले प्रस्तुति दिइसकेकी छिन्। सिस्मा राई उनी एउटा गायिका मात्र होइनन्, उनीले कम्प्युटर इन्जिनियरिङलाई छोडेर साङ्गीतिक क्षेत्रमा लागेकी हुन्। सङ्गीतप्रतिको यत्रो नसा चढ्यो कि जसले चाहिँ कम्प्युटर इन्जिनियरिङलाई छोडिन्। कम्प्युटर इन्जिनियर जस्तो पदलाई छोडेर उनले साङ्गीतिक क्षेत्रमा यति बेला रमाइरहेकी छिन्। उनका गीतहरू पनि नेपाली साङ्गीतिक बजारमा निकै छन्, तर मान्छे भने चिन्न सकेका छैनन्। केहीलाई मान्छे चिनी गीत चिनिएन भने कति त गीत चिनी मान्छे चिनिएन, मान्छे चिने गीत चिनिएन। नेपालमा यस्तै त हो। र त्यस्तै गरी अर्को कुराकानी गरौँ बसन्त। सायद बसन्त श्रेष्ठ रेशमी प्लेटफर्मबाट बसन्त स्पष्ट रक पप इन्डी शैलीमा गीत गाइरहेका हुन्छन्। उनले गायन जादुमय लाग्छ, उनको गाएको स्वर भने त जादुमय नै लाग्छ दर्शकहरूलाई, तर दर्शकहरूले चिन्न भने पाएनन्। तीमध्ये युट्युबमा भने यो मेरो गीत माया जादु जस्ता गीतले बढी भ्युज पाएका छन्, तर उनका सबै गीतहरू सुन्नलाई नयाँ फरक भने पक्कै पनि छन्। अर्का गायकको नाम पारिहालौँ त हजुर। अर्का गायक हुन् सौगात शर्मा। सौगात शर्मा उनले आफूलाई सुगत भनेर पनि चिनाउने गर्छन्। यदि नामबाट युट्युब च्यानलमा पनि उनी निकै नै जोडिरहेका हुन्छन्। एप्स म्युजिक जस्ता स्ट्रिम प्लेटफर्ममा उनले गीत निकालेका छन्। विशेष गरी त उनका सब अवर्समा गीतहरू पनि सुनिएका छन्, तर उनका गीतहरूमा इन्डी इन्टरटेनमेन्ट र को स्वाद पाउन भने सकिन्छ। कति सुहाउँदो प्रश्न, निद्रा, रानी जस्ता गीतहरू उनका हिट गीतहरू पनि हुन्। दर्शकवृन्द, त्योसँगै अर्का गायकको बारेमा कुराकानी गरौँ, बसन्त चन्द। मैननगरका बसन्त चन्द नेपाली सङ्गीतको आकाशमा झुम्मिँदै गएका छन्। उनी एक नेपाली गीत सङ्गीतका तारा पनि हुन्। युट्युबमा 2 महिना अघि मात्र आएको उनले हालसम्म 2वटा गीतहरू मात्र सार्वजनिक गरेका छन्, तर विभिन्न स्थानहरूमा उनले साङ्गीतिक प्रस्तुति भने दिँदै आइरहेका छन्। रक्तविधा मन पराएका लागि अहिलेसम्मका सार्वजनिक गीतहरू उनले दिन, जब र एकोहोरिएको मन नपर्ने भन्ने सायदै हुँदैन। यसको मतलब कि नेपाली सङ्गीत जगतमा 10वटा यस्ता गायकहरू छन् जुन गायकका गीतहरू निकै नै सबभन्दा उत्कृष्ट छन् भन्न खोजेको यो रहेछ। मैले अगाडि चाहिँ अलिकति मिस्टेक पारेको रहेछु, त्यसको लागि I am so sorry for that. Okay, त्यस्तै अर्का गायक छन् बृहत पहाडी। सायद यो नाम चाहिँ कता कता मलाई पनि सुने जस्तो चाहिँ लाग्यो। बृहत पहाडी, काठमाडौँ बृहत पहिराले अहिलेसम्म एउटा मात्र एपी एक क्षणमा निकालेका छन्। यसमा 6वटा गीत संलग्न छन्। प्रहरीका ती गीतहरूमा रक, फोक, इलेक्ट्रिक जस्ता शैलीमा प्रभाव सुन्न सकिन्छ। हालसम्म उनले निकालेका गीतहरूमध्ये आगो, बिहिबार बढी सुनिएका गीतहरू पनि हुन्। दर्शकवृन्द, अब भने ढिला नगरिकन अर्का गायकको नामतर्फ लागिहालौँ। ती गायक को हुन् त भन्दाखेरि अरू कोही नभएर मनिष अधिकारी हुन्। यो मनिष अधिकारी त तपाईँ हामीले सुनेकै गीत हो, तपाईँ हाम्रो कानमा गुन्जिएकै नाम पनि हो। उनका गीतहरू नसुन्ने नेपाली बजारमा कमै होलान्, धेरैले उनका गीतहरू सुन्ने गर्छन्। मनिष अधिकारी सङ्गीतको साधमा लागिरहेका मनिष अधिकारीले धेरै साझा सुनिएका गीतहरू छैनन्। अहिलेसम्म उनले 16 बढी गीतहरू रिलिज गरिसकेका छन्, तर ती सेन्टिमेन्टल। दर्शकवृन्द, अब भने ढिला नगरिकन अर्का गायकको नामतर्फ लागिहालौँ। सायद यी गायकका नाम भने तपाईँले सुनिसक्नु भएको छ होला, धेरै सुन्नुभएको छ र गीतहरू पनि सुनिसक्नु भएको छ होला। त्यही पनि मैले I will try to understand, okay, म प्रयास चाहिँ धेरै गर्नेछु, धेरैभन्दा धेरै प्रयास गर्नेछु भिडियो ल्याउने। म अहिले अब यस्तो अरू भिडियोभन्दा पनि अब सायद म यो च्यानलमा चाहिँ अब केही अरू फरक टाइपको भिडियोहरू ल्याउने भन्ने प्लानिङमा छु। अब हेरौँ के हुन्छ, समयले कहाँसम्म साथ दिन्छ। तर भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् हजुर, प्लिज। हजुरको आवश्यकता छ मलाई, प्लिज, हजुरको धेरै आवश्यकता छ, हजुरको धेरै आवश्यकता छ क्या।
तपाईले च्यानल सब्स्क्राइब गर्नु भएन भने म यो भिडियो इन्ड गर्दै गर्दिनँ।